पुस 14 गते राति अचानक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टीबीच भएको एकताको सहमतिले देशको राजनीति तरङ्गित बनेको थियो। पटक पटकको वार्ता पश्चात 7 बुँदे सहमति गर्दै एक भएका यी दुई दलभित्र भोलिपल्टदेखि नै असन्तुष्टि चुलिन थाल्यो। उज्यालो नेपालको तर्फबाट अघि सारिएका केही मागहरू पूरा गर्न नसकिने निष्कर्षमा रासोपा नेतृत्व पुगेपछि अन्ततः एकता प्रक्रिया भाँडिएको हो। विशेष गरी रासोपाले आत्मसात गरेको लोकतान्त्रिक सिद्धान्तलाई पुनर्विचार गरी नयाँ राजनीतिक सिद्धान्त बनाउनु पर्ने माग उज्यालो नेपालले राखेको थियो। यति मात्र नभई संघीयता, धर्मनिरपेक्षता र लोकतान्त्रिक गणतान्त्रिक संरचनाका विषयमा पनि उज्यालो नेपालको फरक धारणा थियो। कुलमान पक्षले पार्टीका वरिष्ठ उपसभापति र महामन्त्री जस्ता शक्तिशाली पदको माग गर्नु, रासोपाको नाम नै परिवर्तन गर्नुपर्ने शर्त राख्नु र पुराना सहमति छाडेर नयाँ शर्तहरू अघि सार्नु नै विवादको जड बन्यो, जसले गर्दा पार्टीको नीति र नेतृत्व संरचनामा दुवै पक्षबीच कुरा मिल्न सकेन। काठमाडौँका मेयर बालेन शाह समेत सहभागी बैठकमा शक्तिको ठोस बाँडफाँड हुन नसक्नु अर्को प्रमुख कारण रह्यो। उज्यालो नेपालका अधिकांश नेताहरू सुरुदेखि नै यो एकताप्रति असन्तुष्ट थिए। घिसिङले बाध्यतामा परेर एकता गरेको भन्दै आफ्नो पार्टीभित्र उनको आलोचना समेत भइरहेको थियो। राष्ट्र निर्माणका लागि एक भएका भनिएका रवि र कुलमानको व्यक्तिगत पद र वरीयतामा कुरा नमिल्दा अन्ततः उनीहरू अलग भएका हुन्। शुक्रबार लामिछानेको निवासमा भएको 1 to 1 छलफलमा पनि कुनै निकास निस्किएन। सैद्धान्तिक एजेन्डा भन्दा पनि कसैको जोडबलमा एकता गरेका कुलमानले आफ्नो अस्तित्व नै मेटिने देखेपछि आफ्नै ढंगले अघि बढ्ने निर्णय लिएका हुन्। अब उज्यालो नेपाल पार्टीको संरक्षक रहेका कुलमान घिसिङ आफै अध्यक्ष भएर पार्टीको नेतृत्व सम्हाल्नेछन्। रासोपासँगको एकता भाँडिएपछि शनिबार बसेको बैठकले उनलाई अध्यक्षमा नियुक्त गरेको छ।
मैले आज उज्यालो नेपाल पार्टीको सदस्यता लिएको छु र आजै उज्यालो नेपाल पार्टीको केन्द्रीय समितिको बैठकले मलाई उज्यालो नेपाल पार्टीको अध्यक्षको रूपमा चयन भएको छ। जबरजस्ती लगेर चाहिँ त्यहाँ गएर म मिलेको, त्यो सहमति कार्यान्वयन हुन सकेन। त्यो सहमति कार्यान्वयनको चरणमा धेरै समस्याहरू आयो।
यसअघि निर्वाचन आयोगमा अनुप उपाध्यायको अध्यक्षतामा यो पार्टी दर्ता भएको थियो। घिसिङ रासोपाको उपसभापति बनेर आगामी चुनावमा जाने तयारीमा थिए। यता रासोपाको आकस्मिक सचिवालय बैठकले पनि उज्यालो नेपालसँगको सहमति अनुमोदन नगर्ने निर्णय गरेको छ। सो निर्णयमा वरिष्ठ नेता बालेन शाहको पनि सहमति रहेको बताइएको छ। रवि लामिछानेले भर्चुअल बैठक मार्फत ब्रिफिङ गर्दै कुलमानले दिनहुँ नयाँ नयाँ प्रस्ताव र पदको भागबण्डा खोजेका कारण अगाडि बढ्न नसकिएको जानकारी दिएका छन्।
मिलाएर लानुपर्छ भनेर समाजले दबाब दिएको छ। त्यो दबाबको घेरामा हामी छौँ, मिलाएरै लानुपर्ने स्थिति छ। मिलाएर लाँदाखेरि काहीँ न काहीँ मिल्ने भन्ने बित्तिकै के हुन्छ भन्दा केही छोड्ने, केही छोडाउने, केही मिल्ने, केही मिलाउने होइन, केही लिने, केही दिने हुन्छ नि त। अब त्यो कुरो, त्यो थ्योरीलाई त हामीले नमानेर बाहिर गएर कसरी गर्न सक्छौँ?
लामिछानेले बैठकमा दिएको जानकारी अनुसार उनले रविलाई पार्टी, बालेनलाई सरकार र कुलमानलाई भौतिक पूर्वाधार लगायतका कामको जिम्मेवारी तोक्ने प्रस्ताव गरेका थिए। तर घिसिङले आफ्नो पक्षका लागि समानुपातिक र प्रत्यक्षतर्फका सांसदको संख्या सुनिश्चित हुनुपर्ने अडान राखे। साथै वरिष्ठ उपसभापति, महासचिव र 30 भन्दा बढी केन्द्रीय सदस्यको मागले एकतामा पूर्णविराम लगायो। सुरुमा कुलमान उपसभापति हुने सहमति भए पनि पदाधिकारी र केन्द्रीय सदस्यको भागबण्डामा कुरा अड्किएको थियो। कुलमानको बुझाइमा रासोपामा समाहित हुँदा उनले आफ्नो सबै राजनीतिक पुँजी गुमाउनु पर्ने अवस्था आयो। देशको कार्यकारी प्रमुख प्रधानमन्त्री हुने आकांक्षा पालेका कुलमानलाई रासोपाले बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेपछि झन ठूलो झड्का लाग्यो। दोस्रो वरीयताको अपेक्षा गरेका कुलमान बालेनलाई वरिष्ठ उपसभापति बनाइएपछि तेस्रो वरीयतामा खुम्चिन पुगे। बालेन समूहका 26 जनालाई पार्टीमा व्यवस्थापन गरिँदा आफ्नो पक्षलाई उपसभापति र सहमहामन्त्रीमा सीमित गरिनु र केन्द्रीय सदस्यको संख्या 21बाट घटाएर 12मा झारिनुले पनि कुलमान रुष्ट बनेका थिए। कारागारबाट निस्किएपछि रविको योजना रासोपालाई वैकल्पिक शक्तिको इपिसेन्टर बनाउने र बालेन, कुलमान, हर्क साम्पाङदेखि गोपी हमालसम्मलाई एउटै मोर्चामा ल्याउने थियो। तर उज्यालो नेपालसँगको यो सम्बन्ध विच्छेदले उनको योजनामा धक्का लागेको छ। अब रविलाई बालेनको मात्र साथ छ।
आगामी फागुन 21 को निर्वाचनमा आफूलाई वैकल्पिक शक्ति दावी गर्ने रवि बालेन, कुलमान र हर्क साम्पाङ आम्ने सामने हुने भएका छन्। यस्तै बालेनको लौरो अभियानमा आएको विद्रोह, रासोपाको भाँडिएको एकता, सुदन गुरुङ र सुमना श्रेष्ठहरूबीच नै आएको फाटोले वैकल्पिक धार छोटो समयमै छिन्न भिन्न भएका छन्, जसले गर्दा विकल्प खोज्ने आम नागरिकहरूको चिन्ता झैं वैकल्पिक शक्तिहरूकै मत विभाजन हुँदा यसको प्रत्यक्ष लाभ फेरि पनि कांग्रेस र एमाले जस्ता पुराना दलहरूलाई नै पुग्ने देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।